साथीहरू नमस्ते। यस भिडियोमा हामीले सुनो एआईबाट कसरी अनलिमिटेड फ्री क्रेडिट पाउने भन्ने कुरा सिक्दैछौँ र त्यो अनलिमिटेड फ्री क्रेडिट युज गरेर हामीले धेरैभन्दा धेरै गीतहरू कसरी बनाउने भन्ने कुरा सिक्न सक्छौँ। र साथीहरू, त्यो भिडियो सुरु गर्नुभन्दा पहिला हामी दुईवटा गीतहरू सुन्दैछौँ जुन सुनो एआईबाट नै क्रिएट गरिएको छ। त्यसपछि तपाईँलाई पनि एउटा क्लियर हुनेछ र त्यो तपाईँले कसरी त्यस्तो खालको भिडियोहरू जेनेरेट गर्न सक्नुहुन्छ, त्यो पनि विदाउट इङ्ग्लिस ल्याङ्ग्वेज है। मैले सबै नेपाली प्रम्प्टहरू नै युज गरेर यो सुनो एआईबाट यो गीतहरू जेनेरेट गरेको छु। तपाईँहरूलाई पक्कै पनि केही नयाँपन पाउनुहुनेछ।
चल उठ खेल शुरू है, this grind ain't for the weak, bro. दिल बोले रुक मत, it's now or never, you know. हर कदम पे जीत है, failures just fuel my flame. तेरा सपना तेरा सच बनेगा, bro, it's all about the game. Hustle का जादू, feel the vibe, no excuses, just the grind. दिल बोले आगे बढ़ते जा, keep it real, no fake, no drama. Hustle का जादू every day, make it happen my way. तेरा भाई unstoppable है, bro, we win, no delay. Hustle भाई ही कहानी, early grind, no time for whining. Lift that weight, push it hard, bro, every move I'm raising the bar. Never die now, I'll be quitters don't belong in my city. Stay low key, let success shout, I'm the champ, no doubt. Look man, life's all about choices. Listen to your grind, not the voices. हार जीत खेल का हिस्सा है, but quitting? Nah, that's not in my genes, bruh. Bruh. Keep going, feel the fire. Dreams get real when you don't retire. कोई पीछे नहीं देखेगा, bruh, all they'll see is your empire. Hustle का जादू, feel the vibe, no excuses, just the grind. दिल बोले आगे बढ़ते जा, keep it real, no fake, no drama. Hustle का जादू every day, make it happen my way. तेरा भाई unstoppable है, bro, we win, no delay. Yeah. Yo, मैंने पसीने से लिखी कहानी, no shortcuts, ये मेहनत पुरानी। Haters talk, I let them be. I'm too busy building my legacy. अपना style देसी, पर चाल भी देसी। I hustle like I'm hungry daily. Ain't no rest, no time to chill. This grind right here is my thrill. Look in the mirror, क्या दिखता है? A fighter, a hustler जो टिका है। It's your life, your damn shot. So give it all like you're all you got. Hustle hard, shine like the sun. Bruh, the grind's the only fun. No excuses, no plan B. This hustle का जादू, can't you see?
र साथीहरू, तपाईँहरूले भर्खरै सुनिसक्नुभयो यो एउटा गीत है, जुन गीतमा तपाईँले कस्तो फिल गर्नुभयो। म फेरि एउटा अर्को गीत पनि तपाईँहरूलाई समक्ष यहाँ सुनाउँदैछु, त्यसपछि तपाईँहरूले थाहा पाउनुहुन्छ र डिफ्रेन्सेसहरू चाहिँ के छ, किन मैले यो गीतहरू सुनाउँदैछु भन्ने कुरा हामी यस भिडियोमा डिटेल रूपमा जान्नेछौँ।
कदम थकने लगे, सुतने झुकने लगे, दिल बोले रुक मत, मंजिल पास है। हार नहीं मानूंगा, आज नहीं रुकूंगा, सपनों को सच कर दिखाऊंगा, जमाना देखेगा। ओ हार नहीं मानूंगा, आज नहीं रुकूंगा।
ल, तपाईँहरूले दुईवटै गीत सुनिसक्नुभयो। एक्चुअली मैले फर्स्टको चाहिँ पुरो म्युजिक लगाएको थिएँ भने यो चाहिँ केही थोरै पार्ट मात्रै तपाईँहरू समक्ष प्रस्तुत गरेँ। एक्चुअली यो दुईवटा गीतहरू चाहिँ एउटै प्रम्प्टबाट सुरु भएको र बिस्तारै बिस्तारै प्रम्प्ट चेन्ज गर्दै जाँदाखेरि गीतको चाहिँ एउटा डिफ्रेन्ट भर्जन र डिफ्रेन्ट मेलोडी कसरी चेन्ज हुँदै गएको छ र त्यसले दिन खोजेको छुट्टै खालको पन चाहिँ तपाईँले महसुस गर्नुभयो र यही कुरा हामी यसमा जान्नेछौँ। र त्यो सँगसँगै एउटा एकदमै महत्त्वपूर्ण कुरा के हो भने सुनो एआईबाट फ्रीमा तपाईँले धेरैभन्दा धेरै क्रेडिट कसरी पाउनुहुन्छ त्यो कुरा पनि हामी यस भिडियोमा जान्नेछौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा फ्री क्रेडिट भन्दा पनि तपाईँले यस भिडियोमा नेपाली प्रम्प्ट नै युज गरेर भनौँ न नेपाली भाषामै सबै कुराहरू प्रयोग गरेर यस्तो खालको लेभल जुन फर्स्टमा मैले तपाईँहरूलाई सुनाएको थिएँ त्यो गीतको त्यो लेभलसम्मको गीत चाहिँ तपाईँले कसरी क्रिएट गर्न सक्नुहुन्छ भन्ने कुरा एकदम मेन इम्पोर्टेन्ट हो र त्यही कुरा हामी यसमा सिक्दैछौँ। र तपाईँ हामीलाई सबै थाहा भएको कुरा हो, फेरि पनि यहाँ कुरा आउँछ च्याट जिपिटीकै र च्याट जिपिटीलाई नै मैले प्रयोग गरेर यो सबै कुराहरू चाहिँ गरेको छु। र सुनो एआई त हामीले अब जुन लिरिक्स हामीले उता रेडी गर्छौँ त्यो लिरिक्सलाई एउटा म्युजिकको रूपमा चेन्ज गर्नको लागि हामीले सुनो एआई युज गरिरहेको छौँ। र मैले यहाँ च्याट जिपिटीबाट चाहिँ कसरी सुरु गरेँ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई देखाउन गइरहेको छु। र थोरै अंश मैले गएको भिडियोमा पनि यो कुरासँग मिल्दोजुल्दो केही कुरा प्रस्तुत गरेको थिएँ। कति साथीहरूले त्यसमा नोटिस गर्नुभयो या गर्नु भएन अथवा त्यो भिडियो हेर्नुभयो या हेर्नु भएन। यदि तपाईँसँग राम्रो इङ्ग्लिस छैन भने पनि तपाईँले चाहिँ यो लेभलको गीतहरू कसरी बनाउन सक्नुहुन्छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। जस्तै मैले यहाँ भनेको छु, जस्तै मैले साधारण हामी नेपालीहरूले कसरी इङ्ग्लिसमा चाहिँ अथवा रोमनमा इङ्ग्लिस लेख्ने गर्छौँ त्यही कुरालाई सुरुवात गर्दैछु। जस्तै च्याट जिपिटीमा गएर सुरुमै चाहिँ ग्रामर चेक भनेर हानेको छु मैले यहाँ। र ग्रामर चेक गरिसकेपछि मैले के भनेको छु भने आज म एउटा गीतको लिरिक्स बनाउन चाहन्छु जुन हिन्दी भाषामा हुनेछ। अब मैले किन हिन्दी भाषामा गरेँ त भन्दाखेरि गएको भिडियोमा पनि मैले यो कुरा उल्लेख गरेको थिएँ। सकेसम्म हामीले नेपाली भाषालाई भन्दा पनि अरू भाषाहरूलाई प्रायोरिटी दिउँ भनेर गरिरहेको छौँ। कारण के भन्दाखेरि तपाईँको मोटिभ इन्कम हो, तपाईँको मोटिभमा चाहिँ मनी जेनेरेट गर्ने हो भने हाम्रो नेपाली इन्भाइरोमेन्टमा यो कुरा अलिकति फिजिबल छैन अझै पनि, किनकि राम्रो म्युजिक चाहिँ यहाँबाट प्रड्युस गर्न सकिँदैन। हामीले इङ्ग्लिसलाई फर्स्ट प्रायोरिटीमा राख्छौँ र त्योभन्दा साथसाथमा अरू ल्याङ्ग्वेजहरूलाई पनि फोकसमा राख्छौँ र यहीसँग सम्बन्धित अरू अरू भिडियोहरू पनि हामीले आउने दिनहरूमा प्रस्तुत गर्दै जानेछौँ। र यसमा मैले हिन्दीलाई किन चुज गरेँ भन्दाखेरि चाहिँ तपाईँलाई सुरुवात गराउनको लागि अथवा सुनो एआईसँग चाहिँ हामीले कसरी खेल्न सकिन्छ भन्ने कुरा तपाईँहरू समक्ष सो गर्नको लागि पनि मैले हिन्दी गीतबाट चाहिँ सुरु गरिरहेको छु। र त्यो सुरुमा तपाईँले जुन गीत सुन्नुभयो त्यसमा हिन्दी र इङ्ग्लिस दुइटै मिक्स छ, तर सेकेन्ड गीत जुन मैले सुनाएँ त्यो गीतमा हिन्दी मात्रै मिक्स छ। अब त्यही प्रम्प्टलाई हामीले खेल्दै जाँदाखेरि त्यो लेभलको गीत चाहिँ कसरी निस्कियो भन्ने कुरा चाहिँ म तपाईँलाई यहाँ देखाउँदैछु। र सबैभन्दा सुरुमा मैले च्याट जिपिटीसँग चाहिँ कुराकानी गर्दैछु। आज एउटा गीतको लिरिक्स बनाउन चाहन्छु जुन हिन्दी भाषामा हुनेछ र के तपाईँ मलाई सहयोग गर्न सक्नुहुन्छ भनेर च्याट जिपिटीसँग प्रश्न सोधेँ। यसलाई चाहिँ ग्रामर चेक गर्नको लागि भनेर भनेको छु मैले पहिला, र उसले भनेको छ आज म एउटा गीतको लिरिक्स बनाउन चाहन्छु जुन हिन्दी भाषामा हुनेछ, के मलाई सहयोग गर्न सक्नुहुन्छ भनेर उसले चाहिँ सेन्टेन्स सुधारेर दियो हामीलाई है। अब यो एक्चुअली मैले तपाईँलाई देखाउन मात्रै खोजेको, मतलब हामीले आफ्नो ग्रामर सुधार्नको लागि च्याट जिपिटीको प्रयोग कसरी गर्न सक्छ भन्ने कुरा यहाँ देखाइयो। धेरै धेरै धन्यवाद भनेर मैले एन्सर दिएँ। तपाईँलाई स्वागत छ, अरू कुनै सहयोग चाहिन्छ भने भन्नुहोला। अब यसलाई नै के भनेको छु भने के यसलाई अङ्ग्रेजी भाषामा ट्रान्सलेट गर्न सक्नुहुन्छ भनेर मैले च्याट जिपिटीलाई सोधेँ र च्याट जिपिटीले भन्यो today I want to write a lyrics of a song which will be in the Hindi language, can you help me भनेर चाहिँ ट्रान्सलेट गरेर दियो है। भनेपछि कति इजी छ हामीलाई अहिलेको समयमा, पहिलाको जस्तो गाह्रो छैन। तपाईँसँग नेपाली भाषामा केही टाइपिङ गर्न सक्ने क्षमता छ भने पनि अहिलेको लागि सफिसियन्ट छ। अब यही कुराबाट मैले सुरु गरेर च्याट जिपिटीसँग फर्दर कुराकानी गरेको छु। अब फर्दर कुराकानी गरिसकेपछि जुन कुरा मैले यहाँ च्याट जिपिटीबाट प्राप्त गरेको थिएँ जुन नेपालीमा, त्यही कुरा गएर मैले यतापट्टि टाइप गरेँ नयाँपट्टि, त्यसैलाई कन्टिन्यू चाहिँ त्यही पेजमा तपाईँले कन्टिन्यू गर्नुभयो भने उसले च्याट जिपिटीले के गर्छ भने तपाईँको ट्रान्सलेसनकै कुरा उसको मेमोरीमा भइरहेको हुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँले चाहिँ च्याट जिपिटीसँग नयाँ पेजमा गएर कुराकानी गर्नुपर्ने हुन्छ, तपाईँले नयाँ विषयको कुराकानी गर्नुहुन्छ भने, किनकि उसले मेमोरी अपडेट गर्दै जाँदाखेरि चाहिँ जे कुरासँग कन्भर्सेसन भइरहेको थियो त्यही विषयमा उसले मेमोरी अपडेट गर्दै जान्छ। जस्तै यहाँ चाहिँ हामीले भाषा ट्रान्सलेटको कुराकानी गरिरहेको थियौँ यो पेजमा भने च्याट जिपिटीले त्यही कुरालाई फोकस गरिरहेको हुन्छ र त्यही कुरालाई मेमोरीमा अपडेट गरिरहेको हुन्छ। अब म त्यो पेज छोडेर अर्को पेजमा आएँ। अर्को पेजमा कसरी आउन सकिन्छ भन्दाखेरि यो ठाउँमा गएर तपाईँले क्लिक गर्नुभयो भने, न्यू च्याटमा गएर तपाईँले क्लिक गर्नुभयो भने खाली भनौँ न खाली विन्डोज खुल्नेछ। त्यसरी नै मैले त्यो खोलेर मैले चाहिँ यहाँ नयाँ सुरु गरेँ। जस्तै त्यही अघिको मैले प्रम्प्टलाई मैले उसले ट्रान्सलेट गरेर दिएको प्रम्प्टलाई नै मैले यहाँ कपी गरेर पेस्ट गरिदिएँ। त्यसपछि हो उसले उसको रेस्पोन्स के आएको छ भने उसले नै अब च्याट जिपिटीले नै हामीलाई गाइडलाइन्स दियो कस्तो खालको गीतहरू बनाउँदा ठिक हुन्छ, रोमान्टिक, उत्साहजनक र भावुक गीतहरू चाहिँ राम्रो हुन्छ भनेर उसले नै हामीलाई गाइडलाइन दियो। अब त्यही गाइडलाइनलाई प्रयोग गरेर गीत जुम्बा गर्ने बेलामा प्रयोग हुने खालको हुनु पर्यो, कस्तो खालको गीत राम्रो हुन्छ भनेर। जस्तै भनौँ न फिटनेसको लागि उसले भन्यो एकदम तेज रिदमको यस्तो अनि मोटिभेसनल लिरिक्सहरू भनेपछि च्याट जिपिटीसँग हामी कुराकानी गर्दै जाने हो, च्याट जिपिटीलाई सिकाउँदै पनि गइरहेको हुन्छ है। च्याट जिपिटीले उसको दिमागमा यो कुरा हाल्दै जानेछ कि हामीलाई कस्तो खालको गीत चाहिएको छ भन्ने कुरा उसले सिक्दै जानेछ अथवा उसले चाहिँ भन्दै जानेछ र हामीलाई आइडिया पनि दिँदै जानेछ। भनेपछि हामी गफ गर्दै गइरहेछौँ। तल जाँदै गर्दाखेरि उसले सबै कुराहरू दियो, भन कस्तो खालको चाहिन्छ, उसले केही इक्जाम्पलहरू पनि दियो, तर हामी इक्जाम्पलहरूको प्रयोग गर्दैनौँ, हामी आफ्नै तरिकाले चाहिँ गीत रेडी गर्नेछौँ है। तपाईँको आवश्यकता अनुसार हिन्दी गीत लेख्न तयार छु भनेर उसले भन्छ, हुन्छ सुरु गर्नुहोस् भनेर मैले यहाँबाट भनेको छु होइन, at least I am respecting to him होइन, हिम और हर। अनि त्यसपछि ठिक छ म उत्साहजनक उसले मोटिभेसनल र ऊर्जावान इनर्जेटिक हिन्दी गीत लेख्न सुरु गर्छु भनेर उसले चाहिँ सुरु गरिसकेको छ। हार नहीं मानुङ्गा भनेर उसले टाइटल दिएको छ है। अब त्यसपछि उसले आफ्नो त्यो लिरिक्स चाहिँ दिइसकेको छ। अनि त्यसपछि अब गीतको शैलीहरू चाहिँ अब नर्मल्ली हामी सुनो एआईमा गएर गीत जेनेरेट गर्नको लागि हामीले त्यहाँ चाहिँ जेन्डरहरू चुज गर्नुपर्ने हुन्छ अथवा कस्तो खालको गीत हो भनेर भन्दाखेरि सुनो एआईले त्यो अनुसारको गीत तयार पार्ने प्रयास गर्छ र उसले आफ्नो गीतको शैलीको सुझाव पनि हामीलाई दिएको छ र यसरी हामीलाई कति इजी बनाइदिएको छ है। अब तपाईँले गीतको यसमा प्रम्प्ट पनि खेल्न सक्नुहुन्छ, जस्तै अब एउटा माया प्रेमको कुरा र एउटा बिछोडको कुराहरूलाई चाहिँ भनेर गीत बनाउन सक्नुहुन्छ अथवा कुनै पनि कन्सेप्टको गीतहरू चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। त्यसलाई तपाईँको प्रम्प्टले कसरी दिन्छ भन्ने कुरा र त्यसलाई नर्मली तपाईँले नेपालीमै टाइप गरेर गर्न सक्नुहुन्छ, त्यसमा कुनै गाह्रो छैन। जस्तै मैले जसरी यहाँ रोमन इङ्ग्लिसमा टाइप गरेँ, एकदम इजिली उसले बुझ्ने गर्छ र त्यही अनुसार लिने गर्दछ। च्याट जिपिटीले लिरिक्स रेडी गरिसकेको छ र त्यसपछि फर्स्ट मैले जब च्याट जिपिटीको जुन यो लिरिक्स तयार भयो त्यसपछि मैले तयार पारेको गीत भनेको यो थियो जुन तपाईँहरूले सेकेन्डचोटिमा सुनिसक्नु भएको छ र एकचोटि फेरि पनि हामीले त्यसलाई कन्टिन्यू गरौँ।
दिल की आवाज पे चलूंगा, आसमान छू लूं। जिस्म है मेरा जुनून ही मैं।
ल, तपाईँहरूले सुनिसक्नुभयो जुन हामीले पहिलोचोटि प्राप्त गरेको लिरिक्सको आधारमा तयार पारिएको गीतबाट हामीले गीत सुन्यौँ। त्यो गीत सुनिसकेपछि हामी लास्टको चाहिँ सबैभन्दा फर्स्टमा तपाईँले जुन गीत सुन्नुभयो त्योसम्म जानेछौँ र त्यो बिचमा भएको कन्भर्सेसनको पार्टहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। त्यसपछि यो कुन विधाको गीत हो र मैले सुनो एआईबाट गीत बनाउन लागेको कुन जनर चुज गर्ने हो भनेर चाहिँ मैले सोधेको छु। उसले भनेको छ इलेक्ट्रोनिक डान्स म्युजिक भनेर, उसले चाहिँ इडिएम भनेर भनेको छ, यो चुज गर्नुहोस् भनेर भन्यो। भनेपछि कति सजिलो बनाइदिएको छ। तपाईँलाई लागेको कन्फ्युजनको बारेमा तपाईँले स्पष्ट राख्नुहोस्, उसले स्पष्ट तपाईँलाई बाटो देखाउँदै जान्छ। भनेपछि मैले कतिचोटि गीतहरूको चाहिँ एडिट गर्दै गएको छु उसैसँग। अब थोरै ऱ्याप मिश्रण, जस्तै मैले यहाँ भनेको छु गीत राम्रो छ, अब यसमा थोरै ऱ्याप पनि मिक्स गर्नु पर्यो र गीत म चाहिँ थोरै क्याजुअल ग्रामर हुनु पर्यो। जस्तै क्याजुअल भन्नाले तपाईँ हामी बोलीचालीमा प्रयोग हुने भाषाको रूपमा एकदम प्रपर ग्रामर भन्दा पनि लेखाइको अनुसार भन्दा पनि बोलाइको अनुसारको चाहिँ ग्रामरहरू युज गर्नुहोस् है भनेर भन्दाखेरि उसले फेरि त्यही अनुसारको नयाँ गीत बनाएर दियो। लिरिक्स अनुसार नयाँ नयाँ गीत बन्दै गयो, एकदम राम्रो लाग्यो। एउटा टोटल ऱ्याप सङ तयार गर्नुहोस्। अब त्यसैलाई चाहिँ ऱ्याप सङको रूपमा हामी चेन्ज गर्दै आइरहेको छौँ। अब उसले ऱ्याप भर्सहरू चाहिँ यसमा इन्क्लुड गरेको छ र त्यही कुरालाई गर्दै जाँदाखेरि हामीले नयाँ नयाँ गीतहरू बनाउँदै आएका छौँ। र यो बिचमा मैले अरू भर्जनको गीतहरू पनि तयार पारेँ, जस्तै कुनै एउटा ऱ्यान्डम सुनौँ, हामीले यही भर्जनलाई सुरु गरेको गीत हो।
चल भाई टाइम आ गया हर मुश्किल को पछाड़ने का, पहचान हर दिन नई शुरुआत।
ल,
हाँ मैं हूँ मेहनत कभी वाला, हर दिन नया क्रम सजाना, जिम है।
र तपाईँले सुन्नुभयो केही लेटेस्ट पहिलो सबैभन्दा फर्स्ट टाइमको जुन गीत थियो त्योभन्दा केही पृथक रूपमा चाहिँ गीत बन्दै गइरहेको छ र त्यही अनुसार हामीले च्याट जिपिटीसँग कुराकानी गर्दै गइरहेका छौँ र च्याट जिपिटीलाई हाम्रो आवश्यकता अनुसार गीतहरू चाहिँ बनाउन गइरहेका छौँ। तपाईँलाई चित्त नपरेसम्म च्याट जिपिटीसँग तपाईँले कुराकानी गर्दै गएर त्यसलाई अपडेट गर्दै जाने हो। त्यसपछि म चाहिँ थोरै सुरुको जुन खालको गीतको ट्रेन्ड थियो ट्रेन्डलाई बिस्तारै चेन्ज गर्दै गएर म हिपहपमा आएँ होइन। हिपहपमा आउँदाखेरि चाहिँ अब बढी मात्रामा ऱ्याप सङहरू हुने गर्छ र यसमा चाहिँ स्पेसली जनर चाहिँ हामीले हिपहप र ऱ्यापलाई नै राखेका छौँ। सुरुबाटै ऱ्याप भर्सबाट सुरु गर्नु अनि बिच बिचमा इङ्ग्लिस पनि हाल्नु भनेर भनेको छ। अब तपाईँले लिरिक्स हेर्न सक्नुहुन्छ यहाँ उसले सुरु गर्दैछ, बिच बिचमा इङ्ग्लिसहरू पनि हालिरहेको छ, एक दुईवटा इङ्ग्लिसको लाइनहरू पनि हालिरहेको छ। र अब मलाई यसमा चित्त बुझेन, फेरि पनि म अगाडि बढिरहेको छु यसमा र च्याट जिपिटीसँग कुराकानी गरिरहेको छु। कुराकानी गर्दै जाँदाखेरि अब यही गीतमा थोरै हिन्दी र धेरै इङ्ग्लिस हालेर बनाउनु ल भनेर भन्दाखेरि उसले चाहिँ एउटा लाइन हिन्दी र बाँकी लाइन चाहिँ इङ्ग्लिस गरेर धेरै जस्तो चाहिँ लगभग लगभग 90% इङ्ग्लिसमा राखेर उसले बनायो। यसमा गर्दाखेरि के हुन जान्छ भन्दाखेरि तपाईँले इङ्ग्लिस धेरै हाल्नुभयो र हिन्दी एकदम कम हाल्नुभयो भने यिनीहरूको टोन चाहिँ लगभग लगभग इङ्ग्लिस गीतको टोनसँग मिल्न जान्छ र हिन्दीसँग मिल्दैन। त्यसले गर्दाखेरि हामीसँग अलिकति हिन्दी मेजोरिटी चाहिँ हुनैपर्छ कि हिन्दी लयसँग मिल्दोजुल्दो हुनको लागि। त्यही भएर त्यो कुरालाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। र मैले यो कुरालाई फेरि अपडेट गरेँ, फेरि च्याट जिपिटीसँग फेरि अर्को प्रोम्प्ट अनुसार चाहिँ 50% हिन्दी र 50% इङ्ग्लिस हाल्नु र इङ्ग्लिस बनाउन लोकल अमेरिकन बोल्ने शैलीमा बनाउनु होला। जस्तै अब भनौँ तपाईँ हामीलाई थाहा छ अब इङ्ग्लिस ऱ्यापहरू सुन्ने बेलामा म चाहिँ गीतहरूमध्ये पनि ऱ्यापसँग अलिकति बढी सुन्छु र त्यही कारणले गर्दाखेरि इङ्ग्लिस ऱ्यापहरू सुन्ने बेलामा चाहिँ कस्तो खालको हुन्छ, तपाईँलाई एउटा नेटिभ स्पिकरले गाएको गीतहरू, नेटिभ सिङ्गरहरूले गाएको ऱ्याप सङहरूमा डेफिनेटली केही फरक फिलिङ्सहरू हामीले पाउने गर्छौँ है। त्यही कारणले गर्दाखेरि मैले थोरै त्यो कुरालाई पनि यहाँ एम्फसाइज गरेँ। तर त्यो लेभलमा हाई एचिभमेन्ट नलिए पनि कमसेकम त्यो लेभलको अलिकति नजिकसम्म चाहिँ हामी गइरहेका छौँ। त्यसले गर्दाखेरि अब चाहिँ अब हस्टलका जादु भनेर भनेको छ उसले, यो खालको गीतको लिरिक्स चाहिँ हामीले जेनेरेट गरिसकेका छौँ। यो चाहिँ अहिले लगभग लगभग हाम्रो फाइनल लिरिक्सको रूपमा तयार भइसकेको हो है। र यहाँ आएर चाहिँ हामीले 50% हिन्दी, 50% इङ्ग्लिस र स्थानीय अमेरिकी बोलीचालीको शैली भनेर भनेको छ। भ्रु भनेर चाहिँ उनीहरूले जुन खालको ल्याङ्ग्वेजहरू युज गर्छन् अब कुनै एउटा स्पेसिफिक स्टेटको होला होइन, च्याट जिपिटीले त्यही अनुसार गरेको छ। र यसमा चाहिँ उसले सङ्गीतको सुझाव सुनो एआईमा हिपहप वा देशी टच बिट्स छनौट गर्नुहोस्, फास्ट टेम्पो र बेसी बिट प्रयोग गर्नुहोला भनेर उसले हामीलाई सुझाव दिएको छ। र सुनो एआईमा गएर यो गीतलाई कसरी तयार पार्ने भन्ने कुरा चाहिँ उसले हामीलाई गाइड गरिरहेको छ। अब हामी सुनो एआईमा गएँ, जुन प्रम्प्ट मैले देखाएको थिएँ मेन हाम्रो लास्ट अथवा फाइनल प्रम्प्ट भनौँ, फाइनल लिरिक्स, त्यो फाइनल लिरिक्स नै यही नै लिरिक्स चाहिँ मैले कपी गरेर यसमा लगाएर राखेको थिएँ, जब तपाईँहरूले यहाँ पनि हेर्न सक्नुहुन्छ। अब यहाँ आएर चाहिँ हामीले दुईवटा गीत रेडी भयो, दुइटै गीत एकदम राम्रो लेभलको बनेको छ।
चल उठ खेल शुरू है, this grind ain't for the weak, bro. दिल बोले रुक मत इस। Keep it real, no fake, no drama. Hustle का जादू every day. Make it happen my way. तेरा भाई unstoppable है, bro, we win, no delay. Hustle भाई ही कहानी, early grind, no time for whining. Lift that weight, push it hard, bro. Every move I'm raising the bar. Never time that I'll be quitters don't belong in my city. Stay low key, let success shout. I'm the champ, no doubt. Look, man, life's all about choices.
र साथीहरू, तपाईँहरूले इमेजिन गर्नुभएको थियो यो लेभलको गीतसम्म हामीले सुरुमा जाँदाखेरि जुन खालको एउटा गीत थियो त्यो लेभलबाट हामीले यो लेभलसम्म ल्यायौँ भनेपछि कुनै गाह्रो छैन। अहिले तपाईँले मात्र टुल्सलाई कसरी प्रयोग गर्ने, त्यसमासँग कसरी प्ले गर्ने भन्ने कुरा मात्रै तपाईँले सिक्नुपर्ने हुन्छ र जान्नुपर्ने हुन्छ। र त्यो जान्नको लागि पनि केही पनि गाह्रो छैन। जस्तै मैले तपाईँलाई देखाएको स्टेपहरू जुन थियो त्यो स्टेपहरू फलो गर्नुहोस्, त्यसबाट तपाईँले यो कुराहरू एचिभ गर्न सक्नुहुन्छ। र लास्टमा हामीले फेरि एकचोटि सुनिहालौँ जुन गीत हामीले सुरु गरेको थियौँ र लास्टमा आएर यो गीतमा गएर अन्त्य गरेको थियौँ।
चल उठ खेल शुरू है, this grind ain't for the weak, bro. दिल बोले रुक मत। हार जीत खेल का हिस्सा है, but quitting, nah, that's not in my genes, bruh. Keep going, feel the fire. Dreams get real when you don't retire. कोई पीछे नहीं देखेगा, bruh. All they'll see is your empire. Hustle का जादू, feel the vibe. No excuses, just a grind fighter, a hustler. जो टिकता है, it's your life, your damn shot. So give it all.
र यो बिचमा धेरै राम्रो राम्रो गीतहरू पनि बनिरहेको थियो। जति पनि मैले यहाँ गीतहरू जेनेरेट गरेको थिएँ यसमा एकदम राम्रो राम्रो गीतहरू बनिरहेको थियो, तर पनि मलाई चित्त बुझ्दो अवस्थासम्म नपुग्दासम्म म चाहिँ अगाडि बढिरहेको थिएँ र लास्टमा हामीले यो गीत जेनेरेट गऱ्यौँ। अब तपाईँलाई के लाग्छ, यस्तो खालको गीतहरू चाहिँ पक्कै पनि मार्केटमा अथवा तपाईँले युट्युबहरूमा युज गर्नुभयो अथवा तपाईँले विभिन्न खालको प्लेटफर्महरूमा युज गर्नुभयो भने यो गीतहरूबाट धेरै नै अडियन्सहरू पाउन सक्ने सम्भावना रहन्छ। किनकि गीतहरू भन्ने कुरा डेफिनेटली एकै दिनमा मान्छेले दसौँ बिसौँ गीतहरू सुनिरहेको हुन्छ र एकै दिनमा दसौँ बिसौँ भिडियोहरू हेरिरहेको पनि हुन्छ। त्यस कारणले गर्दाखेरि गीतको कुनै पनि लिमिटेसन छैन। त्यही भएर तपाईँले यस्तो खालको गीतहरू चाहिँ नम्बर्स अफ गीतहरू तपाईँले सुनो एआईबाट बनाउन सक्नुहुन्छ र कसरी के गर्ने र कसरी यसबाट इन्कम गर्न सकिन्छ यो कुराहरूलाई चाहिँ मैले गएको भिडियोमा पनि मेन्सन गरेको छु। त्यो भिडियोमा थोरै डिटेल बारेमा हामीले कुराकानी गरेका छौँ। त्यसैले तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने त्यस भिडियोमा हेर्न सक्नुहुन्छ र यही गीतहरूलाई चाहिँ कसरी प्रयोग गर्न सक्छौँ र के के प्लेटफर्महरूमा हामीले इन्कमको लागि जान सक्छौँ भन्ने कुरा सबै कुराहरू गाइड गरिएको छ। र यो भिडियोमा हामीले कसरी पैसा कमाउने भन्दा पनि सुनो एआईबाट राम्रो गीत कसरी निकाल्ने भन्ने कुरा सिक्यौँ र त्यो सँगसँगै अब हामी सुनो एआईबाट कसरी चाहिँ फ्री क्रेडिट चाहिँ धेरै पाउन सक्छौँ भन्ने कुराको बारेमा जान्नेछौँ। फ्री क्रेडिटबाट तपाईँले सुनो एआईबाट कसरी राम्रो गीतहरू बनाउन सकिन्छ त्यो कुरा सिक्नुहुनेछ र इन्कम जेनेरेट गर्नको लागि चाहिँ के के टुल्सहरू अथवा के के प्रक्रिया पुरा गर्नुपर्छ भन्ने कुरा गएको भिडियोमा बताइसकेका छौँ र त्यही भिडियोलाई चाहिँ फलो गर्नुहोला। र साथीहरू, सुनो एआईबाट धेरैभन्दा धेरै फ्री क्रेडिट कसरी पाउने र धेरै गीतहरू कसरी जेनेरेट गर्ने भन्ने कुरा हामी सिक्दैछौँ। र साथीहरू, अहिलेसम्म तपाईँले सुनो एआईको एकाउन्ट खोल्नु भएको छैन भने मैले डिस्क्रिप्सनमा एउटा लिङ्क दिएको हुनेछु। त्यो डिस्क्रिप्सनको लिङ्कमा गएर तपाईँले क्लिक गर्नुपर्नेछ। त्यो क्लिक गर्दाखेरि चाहिँ तपाईँले कुनै पनि पैसा तिर्नु पर्दैन, त्यसबाट तपाईँले फ्री अफ मनी तपाईँले एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। तपाईँ डाइरेक्ट सुनो एआईको वेबसाइटमा गएर एकाउन्ट क्रिएट गर्नुभयो भने जम्मा तपाईँले 50 क्रेडिट मात्रै पाउनुहुनेछ। तर तपाईँले यहाँ भएको लिङ्कमा क्लिक गरेर एकाउन्ट क्रिएट गर्नुभयो भने तपाईँले 250 फ्री क्रेडिट पाउनुहुनेछ। अब 250 क्रेडिट त तपाईँले पाउनुभयो, त्योभन्दा धेरै हामी कसरी पाउँछौँ त, त्यो विषयमा पनि हामी जान्नेछौँ। अब जब तपाईँले एकाउन्ट क्रिएट गर्नुभयो, एकाउन्ट क्रिएट गरिसकेपछि यो स्क्रिन जस्तो देखिएको छ त्यस्तै आउँछ र तपाईँ त्यसपछि गएर यहाँ अपग्रेड भन्ने ठाउँमा क्लिक गर्नुहोला। जब अपग्रेड भन्ने ठाउँमा क्लिक गर्नुहुन्छ तपाईँले यहाँ प्लान देख्नुहुन्छ, बेसिक प्लान, प्रो प्लान र प्रिमियर प्लान। यो प्लानहरूको बारेमा हामीले गएको भिडियोमा नै चर्चा गरिसकेका छौँ, त्यही भएर यहाँ हामी समय खेर फाल्दैनौँ। हामी थोरै तल स्क्रोल गर्दै जानेछौँ र स्क्रोल गरिसकेपछि तपाईँले यहाँ देख्नुभयो invite friends and earn free credits भनेर भनेको छ। यहाँ गएर तपाईँले क्लिक गर्नुहोला र डिटेल्सहरू चाहिँ के के छ, share your unique invite link. तपाईँले चाहिँ यो लिङ्क चाहिँ सेयर गर्नुपर्नेछ। भोलिको दिनमा तपाईँले आफ्नो एकाउन्ट क्रिएट गर्नुहोस्, एकाउन्ट क्रिएट गरिसकेपछि सधैँ मेरो एकाउन्टबाट सधैँ मेरो लिङ्कबाट क्लिक गर्नुपर्छ भन्ने चाहिँ छैन। तपाईँले आफैले आफ्नो लिङ्क चाहिँ अरूसँग सेयर गर्नुहोस्। तपाईँले यसरी जसरी म यहाँ देखाउँदैछु त्यसरी नै तपाईँले आफ्नो लिङ्क क्रिएट गरेर तपाईँको साथीहरूलाई सेयर गर्नुहोस्। त्यसपछि के भनेको छ भने earn and gift 250 credits when your friends sign up and creates 10 songs है। तपाईँको साथीले साइन अप गरेर उसले 10वटा गीत बनायो भने 250 क्रेडिट तपाईँले प्राप्त गर्ने भयो है। जस्तै फर इक्जाम्पल मैले तपाईँलाई लिङ्क दिएँ, यो लिङ्कमा तपाईँले क्लिक गर्नुभयो र तपाईँले क्लिक गरिसकेर चाहिँ एकाउन्ट खोल्नुभयो र एकाउन्ट खोलिसकेपछि त्यसमा 10वटा गीत तपाईँले बनाउनु भयो भने मेरो खातामा 250 क्रेडिट चाहिँ प्लस हुन जान्छ है, 250 क्रेडिट प्लस हुन जान्छ। त्यस्तै गरी तपाईँले नै यसरी नै त्यो लिङ्क जसरी मैले यहाँ जेनेरेट गरेको छु त्यसरी नै तपाईँले पनि त्यो लिङ्क जेनेरेट गरेर तपाईँको साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ। र यसमा अप टु 2500 फ्री क्रेडिट भनेर भनेको छ, भनेपछि तपाईँले एउटा एकाउन्टबाट म्याक्सिमम 2500 क्रेडिटसम्म चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ। र अब त्योभन्दा माथि के गर्ने त भन्दाखेरि प्रायः हाम्रो साथीहरू धेरै चलाक हुनुहुन्छ, अलरेडी दिमागमा आइसकेको छ। यदि तपाईँको त्यो खालको लिमिटेसन हुन्छ भने अथवा अर्को खाता क्रिएट गरेर फेरि त्यसरी नै हामीले जेनेरेट गर्दै जानेछौँ र त्यसरी नै सिक्दै जानेछौँ र यो फ्री क्रेडिट चाहिँ हामीले त्यसरी प्रयोग गर्नेछौँ। र इन्भाइट फ्रेन्ड भने तपाईँले यहाँ क्लिक गर्नुहोला, त्यसपछि तपाईँको यो लिङ्क यहाँ खुल्छ। र साथीहरू त्यसपछि जब तपाईँले यो लिङ्क पाउनुहुन्छ त्यसपछि तपाईँको साथीसँग सेयर गर्नुहोस्, त्यसपछि साथीले नै गीत बनाउँछ र त्यसपछि तपाईँले 250 क्रेडिट तपाईँले पनि पाउनुहुन्छ। र तपाईँको साथीलाई पनि यही कुरा सिकाउनुहोस् कि उसलाई पनि यही कुरा गर्न लगाउनुहोस्, किनकि यो सबैको लागि फ्री हो। सबैको लागि फ्री भइसकेपछि तपाईँ हामीले कुनै लोभ लालच गर्नुपर्ने आवश्यकता छैन। सबैले चाहेको खण्डमा आफ्नो आफ्नो स्किल प्रयोग गर्न सक्छन् र केही नयाँ कुराहरू जान्न सक्छन् र नयाँ गीतहरू बनाउन सक्छन्। र अर्को कुरा के रह्यो भने च्याट जिपिटी त त्यो अलरेडी फ्री छँदैछ, तपाईँले फ्रीमा जति प्रयोग गर्न पाउनुहुन्छ। र आउने दिनमा म नयाँ प्रम्प्टहरू कसरी प्रयोग गर्ने, अझै नयाँ तरिकाले गीतहरू कसरी जेनेरेट गर्ने भन्ने कुराको पनि इन्फर्मेसन तपाईँहरूलाई दिनेछु। र यो सँगसँगै म तपाईँहरू समक्ष एउटा एनाउन्समेन्ट पनि के गर्न चाहन्छु भने यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ र तपाईँहरूलाई एउटा प्रो एकाउन्ट है, प्रो प्लान एकाउन्ट यो जुन छ नि, यो प्रो प्लान एक महिनाको प्रो प्लान तपाईँहरू चाहनुहुन्छ भने कमेन्ट बक्समा गएर इन्ट्रेस्टेड भनेर लेख्नुहोला। जब 100 जना साथीहरू पुग्नुहुन्छ कमेन्ट गर्ने, त्यसपछि म एकजना साथीलाई चाहिँ यो प्रो प्लान दिनेछु एक महिनामा, जुनमा तपाईँले 500 वटा गीतहरू चाहिँ सुनो एआईको टर्म्स एन्ड कन्डिसनमा रहेर त्यो लाइसेन्स सहितको तपाईँले एक महिनाको प्लान पाउनुहुनेछ र एक महिनासम्म उहाँहरूले चाहिँ 500 वटा गीतसम्म चाहिँ बनाउन सक्नुहुनेछ। त्यो 500 वटा गीतलाई चाहिँ उहाँहरूले आफ्नो तरिकाले प्रमोट गर्न सक्नेछ र त्यसपछि त्यसलाई कन्टिन्यू गर्ने अथवा नगर्ने उहाँको कुरा। समय सिक्नको लागि खर्च गर्नुहोस्, आउने समय मोर च्यालेन्जिङ छ, आज नै सिक्नुहोस्, भोलिको लागि समय नराख्नुहोस्। सिक्ने कामको लागि सुरुवात गरिहालौँ, सिक्दै जाउँ सिक्दै जाउँ। सिक्ने बित्तिकै सबै कुराको मतलब इन्कमहरू हुन्छ भन्ने पनि हुँदैन, सिकाइ कुनै न कुनै दिन प्रयोग हुन सक्छ, त्यस कारणले गर्दाखेरि त्यसलाई निरन्तरता दिउँ है त। यदि प्रो प्लान पाउन इन्ट्रेस्टेड हुनुहुन्छ भने कमेन्टमा गएर इन्ट्रेस्टेड लेख्नुहोला, पक्कै पनि तपाईँ नै हुनुहुन्छ यो प्रो प्लान विनर। भिडियो हेरिदिनु भएकोमा धन्यवाद, नमस्ते।